नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। टुटफुटमा सीमित भएका मधेश केन्द्रित दलहरू फेरि एक ठाउँमा उभिन कसरत गरिरहेका छन्। विभिन्न वार्ता समिति बनाएर एकताका लागि होस् या समीकरण बनाएरै जानुपर्छ भन्ने प्रस्ताव उनीहरूको छ। वार्ता समिति बनाइसकेपछि के छलफल हुन सुरु गरे त? आफै नेतृत्वमा हाली मोहाली गर्न पल्केका दलहरूले एक ठाउँमा आएर नेतृत्व स्वीकार गर्न तयार छन्। मधेश केन्द्रित दलहरू सत्ता केन्द्रित स्वार्थमा अल्मलिन्छन् भन्ने विभिन्न आरोपहरू पनि लाग्ने गरेको छ। यो वास्तविकता के हो? सत्ता बार्गेनिङ फेरि कम भएर हो एक ठाउँमा आउन खोजेको भन्ने आशंका पनि उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरी। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू मिल्न हतार नगर्ने तर फुट्न हतार गर्ने मधेश केन्द्रित दलहरू भन्छन् र त्यो आरोप पनि लाग्ने गरेको छ। मिल्नुभन्दा बरु फुट्नै जाति भन्ने खालका दृश्यहरूले देखाइरहेका छन्। फेरि तपाईँले वार्ता समिति बनाएर अब त एक ठाउँमा उभिनुपर्छ भन्ने महसुस गर्नुभएछ, त्यो किन?
अब यहाँको बहुत राम्रो क्वेसन छ। के छ भने विगतको यहाँबाट नै प्रश्न भइसकेको छ। विगतमा चाहिँ मधेसवादी दलहरू हैन एक ठाउँमा हुने अनि फेरि फुट्ने, यसको विविध कारणहरू छन् हैन। अब मेन कुरा के छ भने कुनै समयमा मधेसवादी दल राम्रो पनि भएको थियो हैन। अब सुरु सुरुमा 60 को उमा दशकमा त 54 सिटसम्म पनि आएको हैन।
चौथो शक्ति थियो।
त्यस्तो चौथो शक्तिमा चाहिँ आइसकेको दल हैन। अब विविध कारणहरू गर्दाखेरि, अब राजनीतिक स्वार्थ, नेतृत्वले गर्दाखेरि, पदलुप्ताले गर्दाखेरि विभाजित हुँदै गए हैन। फेरि दलहरूले र मधेसको जनताको चाहना थियो कि मधेसमा एउटै बाढी चाहिँ मधेस केन्द्रित दलहरू एकै ठाउँमा हुनुपर्छ भन्ने आवाज आएर नै तपाईँको चाहिँ 74को टका चाहिँ राजापा हैन
बन्यो।
बनेको थियो र करिब 7 दल मिलेर बनेको मजबुतै थियो। त्यसैले त्यो राम्रो थियो। तर विगतमा पुनः आएर फेरि यो यतातिर आएर चाहिँ तपाईँको 79 हैन र यो 79 र 81मा यता चाहिँ पार्टीहरू क्रमशः फेरि
79 81 2 वर्ष भयो। फुटे।
फुट्दै गए। अब यसले गर्दाखेरि के हुन्छ भने राजनीतिकमा, संसदमा त्यहाँ चाहिँ नम्बरको कुरा हुँदो रहेछ हैन।
हो।
बलियो र कमजोर भनेको चाहिँ ज्यानले होइन कि त्यो नम्बर कसको छ हैन, त्यही अनुसार चाहिँ राजनीतिक खेल हुन्छ र उसले चाहिँ त्यहाँ चाहिँ पार्टिसिपेट गर्न पाउँछ र त्यस्तै किसिमको पदहरू पाउँछ। अब त्यही कुरा हो। त्यसैले गर्दाखेरि अब चाहिँ विभिन्न परिस्थितिले गर्दाखेरि मधेस केन्द्रित दलहरूलाई पनि अब त्यो चाहिँ अलिकता अनुभूति भएको छ कि हामी चाहिँ एक ठाउँमा हैन हुँदा राम्रो हुन्छ। अब एक पार्टी एकत्रित नहोला तत्कालै, तर कार्यगत एकता चाहिँ गर्दाखेरि एउटा राम्रो सन्देश जान्छ भन्ने किसिमको चाहिँ
एकता। अब यो आशंका जे छ नि, सत्ता बार्गेनिङका लागि तपाईँहरू कमजोर बन्नुभयो। अब दलहरूले पनि पत्याउन छोडे, ठुला दल मिले, तर तपाईँहरूको समीकरण पुगेन। सिङ्गल सिङ्गल दल हुँदा सत्ता बार्गेनिङ कम हुँदो रहेछ भन्ने अनुभूति यो 2 वर्षमा भयो।
त्यो त स्वाभाविक कुरा हो।
मैले अघि नै यहाँलाई जानकारी गराएँ, नम्बरको कुरा हुन्छ, राजनीतिकमा नम्बरको गर्ने हो होइन, सङ्ख्या कति छ त्यही अनुसार त्यसले गर्दाखेरि अलि कम र बढी होइन महत्त्व पाउने रहेछ। त्यही पनि अब त्यस्तो त छैन, हामीहरू मधेसवादी ऊहरू करिब करिब सरकारको होइन सँगसँगै छौँ। अहिले चाहिँ अब प्रायः जसो बाहिर त छैनौँ होइन, अब लोसपा जसपा होइन दुइटै होइन, जनमत नासपा होइन, नागरिक उन्मुक्ति लगायतका पार्टीहरू त अहिले सरकारमै छौँ हामी।
अब तपाईँहरूलाई आवश्यकता जो तपाईँले भन्नुभयो एकदम खुलेर, यो अङ्कगणितको खेल हो, जहाँ यति बेला तपाईँ संसदमा मधेश केन्द्रित दल जसपा 7, जनमत पार्टी 6, जसपा नेपाल 5, लोसपा 4, नागरिक उन्मुक्ति 4, आजपा 1 र अमरेश कुमार सिंह एकजना स्वतन्त्र सांसद हुनुहुन्छ। यो हिसाबले तपाईँलाई जनताले मिल्नुहोस् भन्ने त अहिले भनेका त होइनन्। तपाईँले पनि भन्नुभयो पहिले मिल्नुहोस् भन्नेका थिए, तर हामी मिल्न सकेनौँ भन्दै गर्दा तपाईँहरूको स्वार्थ रहेछ नि त। यसलाई स्वार्थ मान्ने कि नमान्ने?
राजनीतिकमा त स्वार्थ अटोमेटिक भइहाल्छ त्यसलाई होइन, घुमाउरो पराम भन्दाखेरि स्वार्थ हो। तर अब विभिन्न उहरू भइरहेछ नि त देशको चाहिँ राजनीतिक मुभमेन्टहरू होइन, अब अहिले चाहिँ संविधान संशोधन गर्ने होइन लगायतको कुराहरू अनेक उहरू आइरहेको हुन्छ राजनीतिक कुराहरू। त्यसले गर्दाखेरि अब चाहिँ फिलिङको कुरा आउँछ होइन। अब राजनीतिक आफ्नै किसिमको होइन, सबै पार्टीको आफ्नै किसिमको चाहिँ घोषणापत्र लगायतको ऊ छ नि त होइन, काङ्ग्रेसको माओवादीको कसरी माओवादी उदायो त होइन। त्यतिखेर चाहिँ के हो भने पिछडिएको दलित जनजाति विभिन्न उहरूलाई चाहिँ उठाउँछु भनेर नारा दिएर नै चाहिँ माओवादी उदाएको हो नि, हो कि होइन। अब त्यस्तै मधेसवादी दलको पनि त्यहाँ चाहिँ विभिन्न किसिमको पीडा थिए होइन, त्यो आवाज उठाएर नै मधेसवादी दल चाहिँ नेतृत्वमा आइपुगेको हो। त्यस्तै किसिमको चाहिँ अन्य पार्टीहरूको पनि चाहिँ मेनिफेस्टोमा होइन त्यस्तै किसिमको चाहिँ ऊ भएर चाहिँ त्यो भएको। अब त्यसैले चाहिँ त्यो स्वाभाविक पनि हो, हामीले पनि ठाउँ
अब 54 सिट भएर चौथो शक्ति भएको दल, अझ त्यति बेला तपाईँहरूको मधेसी जनअधिकार फोरम भनेर एकताबद्ध हुनुभएको थियो। त्यति बेला तपाईँहरूले अहिले फुटेर हामीले गल्ती गऱ्यौँ कि भन्ने महसुस छ कि छैन? किनकि एजेन्डा तपाईँले बिर्सिनुभयो, जनतालाई दिएका आश्वासन भुल्नुभयो, छैन?
त्यो त गल्ती त स्वाभाविक रूपमा हो। त्यही त त्यसपछि पनि फुटेर फेरि जुट्या हो होइन। एकचोटि एकत्र भएको काङ्ग्रेसबाट पनि मोहन ठाकुर, विजय गहदार होइन लगायतका जेपी गुप्ताहरू होइन निस्केर गएको हुन् त होइन। अनि एमालेबाट पनि महेन्द्र राय लगायतका हृदय त्रिपाठीहरू धेरै नेताहरू चाहिँ तपाईँको निस्केर चाहिँ गएको हो नि त। राप्रपा थिए तत्कालै होइन, शर्मिला शुक्ला लगायत लागेको मधेसका धेरै नेताहरू चाहिँ त्यो चाहिँ मोर्चा सम्हाल्नु भन्नु वा त्यहाँको भावना बुझेर त्यतिखेर चाहिँ गएर ऊ गरेकै हो, त्यो राजनीतिक मुभमेन्टमा लागेकै हो होइन। र त्यही किसिमले होइन त्यतिखेर अब हेर्नुभयो त होइन, मधेसी जनअधिकार फोरम होइन, त्यसपछि चाहिँ तमलोपा लगायतका होइन पार्टीहरू हो खुलेकै हो।
सबै दल एक ठाउँमा आउनुभयो, तर जनतालाई किन धोका दिनुभयो भन्ने हो के सर? तपाईँ जस्तो अहिले तपाईँहरूले वार्ता समिति बनाउनु भयो, तर यो वार्ता समिति बनाउँदै गर्दा आफैले नेतृत्व पाउनुपर्छ भन्ने एउटा दलहरूमा छ नि, बरु सानै दल होस्, पछाडि कार्यकर्ता नहोस्, तर नेता म हुनुपर्छ भन्ने भावनाका नेताहरू एक ठाउँमा आउँछन् त, प्रश्न त्यहाँ हो नि।
त्यो समयले यहाँले गरेको प्रश्न चाहिँ एकदम समय सन्दर्भिक र बहुत सुन्दर छ होइन। त्यही कारणले गर्दाखेरि त त्यो पार्टीहरू फुटेको होइन, एक अर्काको अस्तित्व वा नेतृत्व स्वीकार्न नसकेर हो होइन। अब नेता एकैजना हुन्छ होइन, अब तर सबैजना नेता भए होइन। अब बिस्तारै गर्दाखेरि जे जस्तो भयो त्यस्तै किसिमले फुट्दै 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 होइन, पहिला चाहिँ एकै ठाउँमा थिए, होइन, एक ठाउँ दुई ठाउँ मात्र थिए, पछि फुट्दा फुट्दा यत्रो भइसकेको होइन। त्यसो के हुन्छ, धेरै फुटेपछि त्यसको अस्तित्व त एटोमेटिक कम हुन्छ, नेता मात्र रहन्छ होइन, नम्बर आउँदैन, जनता पनि हुँदैन होइन। अब त्यसै थ्रेसोल्डमा भन्नुहुन्छ नि, अब थ्रेसोल्डमा परे होइन धेरै पार्टी होइन, ऊ त्यसपछि तपाईँ के हो भने परेपछि समानुपातिकमा होइन डाइरेक्टमा सिट आए पनि समानुपातिक सिटहरू आउन सकेन, त्यही कारणहरू हो नि अल्पमतमा पर्नु।
अहिले अरू दलले पनि समिति बनाएका छन्, तपाईँहरूको यो समिति बनाइसकेपछि छलफल प्रारम्भ गर्नुभयो?
अहिले बनाउने क्रम चाहिँ जारी छ होइन। हिजोसम्ममा करिब करिब हाम्रो लोसपा होइन जसपा दुवैले जनमतले बनाएको खबर चाहिँ आइसकेको छ होइन। त्यसपछि अर्को चाहिँ जप्रपा जनता प्रगतिशील पार्टी हृदयजीको उहाँको पनि त्यहाँ शिवजी यादव र ईश्वर दयालजीहरूलाई चाहिँ अब तोकिनु भए जस्तो छ।
हृदयस्थिर पार्टीको
पूर्ण रूपमा सबैको आइसकेका छैन, तर अब तुरन्तै होइन यही हप्तामा बैठकहरू चाहिँ केही मेसेजहरू आदान प्रदान चाहिँ हुने कामहरू चाहिँ अब चाहिँ सुरु हुन्छ।
तपाईँहरू सबैले एकतै नभए पनि कार्यगत एकता अथवा समीकरण महसुस गर्नुभयो। त्यो सम्भावना हुँदा फेरि संयोजक को हुने भन्ने लफडा हुन्छ कि भन्ने हो कि सर? तपाईँहरूको त फेरि संयोजक म हुन्छु भन्ने मै कुरा नमिल्ला भन्ने प्रश्न गर्छन् मान्छेहरू।
त्यो समस्या छ, तर अब चाहिँ सबैले बुझिसकेका छ। फुट्दा फुट्दा मान्छे के हुन्छ भने एउटा अस्तित्वबाट के अरे थियो त होइन, मधेसवादीले चाहेको मान्छे देशमा राष्ट्रपति बनाए होइन, उपराष्ट्रपति बनाए, प्रधानमन्त्री बनाए होइन, विभिन्न ऊहरू चाहिँ बनाए हो पाइयो होइन।
नियुक्तिहरूमा भाग बन्न पाइयो।
अब कोही चाहिँ तपाईँको मधेसको गृहमन्त्रीका गृहमन्त्री होइन, उपप्रधानमन्त्री, विदेश मन्त्री, परराष्ट्र मन्त्री होइन, मतलब चाहेको मन्त्रालयहरू चाहिँ पाएकै हो, शक्तिमा पुगेकै हो होइन। चाहिँ जतिखेर चाहिँ सङ्ख्या हुँदाखेरि होइन, अब अहिले चाहिँ न्यून भएपछि पाउँदैन, छैन, हो कि होइन। अब टाँसिएर बस्नुपर्ने बाध्यता छन् होइन। अब सधैँ चाहिँ शक्तिमा बस्ने एउटा चाहिँ बानी परिसकेको, अहिले चाहिँ शक्तिविहीन हुँदाखेरि त खल्लो हुन्छ नि त होइन, अब त्यसै छटपटाहट हुन्छ, त्यसैले चाहिँ अब टाँसिरहेछन् होइन।
छटपटार हुन्छ।
र विकल्प पनि छैन, कहाँ जानु त, हो कि होइन। अब त्यो चाहिँ सत्तामा बसिसकेपछि र बाहिरको चाहिँ धेरै फरक हुँदो रहेछ नि त। त्यो चाहिँ फिलअप सधैँ बसिरहेको, अहिले तपाईँको अघिदेखि भनिरहेको छु 64 होइन, 64देखि चाहिँ अब कन्टिन्यू मधेसवादीहरूको चाहिँ ऊ भएर भइरहेको हुनाले त्यो फिल चाहिँ भएकै हो, नेताहरूमा पनि फिल भएकै हो। अब जनताले पनि अब त्यो कुरा चाहिँ बिचमा चाहिँ अलिकता फुट्दाखेरि अलिकता उयो गरेको हो मधेसवादीलाई। अब त्यो जनता चाहिँ ठिक छन्। अब मधेसवाद हो, मधेसवादको कुरा चाहिँ माओवाद मधेसवाद आफ्नो आफ्नो होइन सबैको उ छ नि। अब त्यस्तो चाहिँ समय समयमा फिल हुन्छ। कुनै एउटा घटना भयो भने एकैछिन फेरि के हुन्छ भने मान्छेको रूप होइन अर्कैतिर चाहिँ डाइभर्ट भइहाल्छ कि। अब त्यो राजनीतिक कुराहरू भावनात्मक त्यो राजनीतिक कुराहरू छन्, त्यस्तै हो नि। अब कुनै बेलामा हेर्नु भन्दा होइन, अब 64मा माओवादी चाहिँ होइन 130 सिट ल्याएर होइन पूर्ण बहुमतको भयो होइन, अब अहिले आएर चाहिँ तेस्रोमा पुगिसक्नु हो कि। अब त्यस्तै हो त्यो राजनीतिक हो समय
समयक्रम यस्तै हो। जनताले चाहिँ के भन्छन्? तपाईँ त सर्लाही क्षेत्र नम्बर 1 को सांसद पनि, जनताले के भन्छन् गाउँ जाँदा? तपाईँहरूले दिएको आश्वासन, तपाईँको दलले दिएको आश्वासन, अरू नेताहरूले दिएको आश्वासन के भन्छन्?
यस्तो छ। जनता निराश छ। अहिलेको जुन देशको अवस्था, राष्ट्रको अवस्था देखेर जनता चाहिँ सन्तुष्ट छैनन्, निराश छन्। अनेक यो आर्थिक मन्दीले गर्दाखेरि वा विकास निर्माण कार्यदेखिले अनेक उसले गर्दाखेरि जनतामा चाहिँ त्यस्तो चाहिँ सन्तुष्टि छैन, असन्तुष्ट छ। र चाहिँ जनतामा यो सरकारले केही गर्न सक्दैन, के गर्दैछन् होइन भन्ने किसिमको ऊ छ। अब फिलहाल हेर्दाखेरि अब यहाँहरूले पनि अब विभिन्न किसिमको विगतको कोभिडको कारण हैन, अनि तपाईँको चाहिँ त्योभन्दा पहिला यो भूकम्प पोहोर साल, अब यसपालि बाढ पहिरो विभिन्न किसिमले गर्दाखेरि तपाईँको चाहिँ आर्थिक प्रगति हुन सकेका छैन, खर्चै खर्च भइरहेछन् र विभिन्न कारणले जुन चाहिँ हाम्रो चाहिँ टार्गेट जुन थियो चाहिँ राजस्वहरू हैन प्राप्त, त्यो पनि भइरहेको छैन र चाहिँ जनतामा असन्तुष्टि छ। अब हिजो अस्तिकै उसमा चाहिँ अहिले चाहिँ 6.5 खर्बको बजेट निर्माण कार्यहरूमा उ गरेको छ, अनुमानित चाहिँ हैन योजना पठाएको छ, तर 2 खर्बको मात्रै बजेट सुनिश्चितता भएको छ। 4.5 खर्बको अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ सुनिश्चितता छैन भनेपछि त्यो काम नभएपछि त हामी लगायतका नेताहरू त झुटो हुन्छु त्यहाँ हैन।
सुनिश्चितता छैन।
रेड बुकमा त आयो, ल फलाना ठाउँमा पुल, फलाना ठाउँमा पक्की सडक, झुलुङ्गे पुल, पिच बाटो, सिँचाइ कुलो लगायतको अनेक चाहिँ रेड बुकमा आइसक्यो।
सिँचाइ कुलो।
जनताले यो बन्छ भन्ने चाहिँ एउटा आशा जगाइसक्यो। तर चाहिँ अब यता गभर्मेन्टको विभिन्न किसिमले चाहिँ स्रोत सुनिश्चित भएन भने अहिलेसम्म चाहिँ 2 खर्बको मात्र छ, 4.5 खर्बको अहिलेसम्म सुनिश्चित छैन। त्यति काम भएन भने त नेताहरूप्रति राज्यप्रति त जनताको ऊ चाहिँ अलिकता के हुन्छ नि विश्वासमा चाहिँ कमी हुनु र चाहिँ अलिकता इन्कम्पिटेन्ट जस्तो चाहिँ हुन्छ, त्यो चाहिँ फिल हुन्छ।
जनताले गुनासो त्यो गरिरहेछन्।
गुनासो गइरहेछन्, केही गर्न सके
तपाईँहरूको राजनीतिमा वास्ता गरेका छन् कि छैनन्? व्यवस्था छ कि होइन? यिनले जेसुकै गरून् भन्ने हुन्छ कि जस्तो अन्य ठाउँहरूमा यो ठुला दलले केही गरेनन्, यिनी पहिलो दोस्रो दल तेस्रो दल यिनीहरूबाट केही भएन भन्ने खालको जुन सुनिन्छ नि कुराहरू सामाजिक सञ्जालमा गालीहरू आइरहेका छन् नि, तपाईँहरूलाई चाहिँ भन्छन् कि
कुरा यस्तो छ
राम्रो गर्नुभएको छ भन्छन्?
भन्नेलाई अहिले को कस्तो छ सबैले चाहिँ अहिले सोसियल मिडियामा चाहिँ हेरिराख्नु भएको छन्। र अहिले के छ भने जनतामा अघि नै असन्तुष्टि बढी छन् र जेनेरेसनको कुरा आइसक्यो। यहाँ नेतृत्व चाहिँ हैन कुन जेनेरेसनले गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाइरहेछन् विभिन्न वैकल्पिक शक्तिहरू लगायतको अनेक कुरा जुन हेरिराख्नु भएको छ नि। अहिले चाहिँ अब जुन किसिमको जस्तै हामी साथी साथी कस्तो साथी चाहिँ खेल्ने हैन, तपाईँको एजको साथीसँग चाहिँ भेट्ने हैन, घुम्ने फिर्ने कुरा गर्नेपछि म आफ्नो चाहिँ उमेरको साथीसँग हैन अलि बढी एजको छ भने त्यस्तै हैन बुढाहरू बसेर ज्येष्ठ नागरिकहरूको चाहिँ हैन कुरा हुन्छ। त्यस्तै हो राजनीतिमा पनि त्यस्तो चाहिँ सम्भावनाहरू अब चाहिँ देखा परिरहेछ हैन। अब त्योतिर चाहिँ हाम्रो चाहिँ अब नेतृत्व वर्गहरूले पनि अब चाहिँ मैले अब जे गरेँ यत्रो वर्ष नेतृत्वहरू गरिसकेँ, अब हेर्नु भने अब कति हैन अब टाइमै टोकी हैन आइसक्यो। अब अरू देशमा त अब चाहिँ अमेरिका जस्तो देशमा त दुईचोटि टोकिया छ भने यहाँ चाहिँ अब अनलिमिटेड छ हैन। भनेपछि त्यसले गर्दा पनि असन्तुष्टि चाहिँ त्यो स्वाभाविक पनि हो, त्यो चाहिँ हामीले मान्नुपर्ने हुन्छ हैन। अब त्यो जुन जेनेरेसन हो त्यो जेनेरेसनको चाहिँ नेतृत्व गर्दाखेरि र चाहना पनि हैन अब त्यस्तै छ हैन।
अब जुन दल खोले पनि नेता उही के महन्थ ठाकुर झन्डै यो 40 वर्ष वरिपरि सेरोफेरी विभिन्न दलमा गए पनि नेतृत्वमा हो, उपेन्द्र यादव त्यस्तै, त्यसपछि राजेन्द्र महतो लगायतका नेताहरू पनि त्यस्तै शक्तिमा त छन् नि, तर आफूलाई हेरे जनतालाई हेरेनन्। जनतालाई चासो चाहिँ किन हुने के? अब फेरि तपाईँहरूको यो वार्ता संवादले कसलाई नेता बनाउन हो भनेर चासो दिनुपर्ने जनताले?
त्यो अहिले अब त्यस्तो छैन, तत्काल चाहिँ त्यो हुँदैन हैन। अहिले चाहिँ केही एजेन्डाहरू आउँछन् हैन। अब त्यो हाम्रो बैठक अब तुरन्तै मेसेजहरू आदान प्रदान हुँदैछ, अब तिथिमिति तोकिया छैन, अब भोलि पर्सिमा हैन थाहा भइहाल्छन्। अब त्यो बसेपछि उद्देश्य हैन अनि त्यसपछि सम्भावनाहरू अनि अब के के अब त्यसमा एजेन्डा आउँछन् होइन, प्रत्येक दलको होइन, अब जनताहरूको चाहिँ माग र ऊहरू पनि होइन, अब यहाँले भने जस्तै होइन विभिन्न किसिमको होइन, अब कसले नेतृत्व गर्ने के गर्ने, अब तत्काल चाहिँ कसैको नेतृत्व चाहिँ स्वीकार्ने अवस्था पनि छैन। अब उमेरहरू पनि अब यहाँले भने जस्तै अब छ होइन, अब स्वाभाविक रूपमा पनि हो होइन, र नभएको पनि होइन। अब मधेसको केही सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ नेपाल सरकारबाट चाहिँ भएको छ होइन, नागरिकता जस्तै होइन, अब मधेसी मधेसी भन्थ्यो, मधेस प्रदेशै बनाइदियो हो किन, जो माग्यो हो किन, त्यो ठुलो माग भयो नि त। हिजोसम्म मधेसी भन्दाखेरि मधेस का मान्छेहरूले आफूलाई चाहिँ हेपेको होइन त, हिंताबोध हुन्थ्यो नि त होइन, डुम्ने होइन, डोमिनेट गरेको जस्तो फिल हुन्थ्यो भने अहिले चाहिँ अब मधेस प्रदेशै भइसक्यो हो किन, हो किन।
प्रदेश
अब त गौरव लाग्छ होइन, शानले भन्छन् होइन म मधेसी हो भनेर, त पहिला मधेसी भनिदियो भने मान्छे दुःख फिल गर्थ्यो होइन, अब त्यस्तो छ। त्यसैले चाहिँ मागहरू अब नागरिकताको कुराहरू पनि भएछ। अब बिस्तारै चाहिँ त्यो चाहिँ हामीले चाहिँ पहल पनि गरिरहेछौँ, संसदद्वारा पनि आवाज पनि उठाइरहेछौँ। अब समयक्रियामा यो सरकारले पनि गर्छु, जस्तै अब मिटर ब्याजको कुराहरू थियो नि, बढी त तराईमै हो नि त पीडित होइन, त्यसको लागि चाहिँ सम्बोधन हुने काम सरकारले अब गरिरहेछ, नगर्ने होइन, तर अलिकता जुन किसिमले हुनुपर्ने हो होइन, अब जनतालाई त इमिडिएट कुनै चिज कुरा चाहिँ सम्बोधन हुनु पर्यो होइन। अब त्यहाँ चाहिँ के छ भने अब त्यो चाहिँ विभिन्न किसिमको राजनीतिक प्रेसर वा आन्दोलन गरेर बल्ल चाहिँ सम्बोधन हुने गरेको छ होइन, अलि ढिलो मात्र भएको, तर चाहिँ बिस्तारै बिस्तारै सरकारले चाहिँ मधेसको मागतिर चाहिँ आरक्षणदेखि लिएर धेरै कुराहरू अहिले चाहिँ मधेसमा चाहिँ प्राप्त भइसकेको छ र अब पूर्ण रूपमा त छैन होइन, नभए त तराईमा मधेसमा धेरै किसिमको भेदभाव चाहिँ थियो, अवश्य थियो र
अहिले त्यो अवस्था छैन।
त्यति छैन। अब चाहिँ मधेसको हाकिमै हुन्थेन कुनै होइन, कुनै न सेना पुलिस लगायतको कुनै पनि अफिसमा निजामतीमा होइन, टेक्निकल बाहेकको चाहिँ प्रशासनिक क्षेत्रमा चाहिँ मधेसको कहीँ पनि भेट्नुहुन्थेन। अब चाहिँ आरक्षणले गर्दाखेरि त्यो पाइरहेको छ। अब यो चाहिँ then हो। अब त्यो चाहिँ अब अघि नै भने जस्तो यहाँले भने जस्तो मधेसवादी दलले के गरेको यही गरेको छ होइन, विभिन्न किसिमको अब शहादत पनि प्राप्त गरे त्यहाँका युवाहरूले होइन, र
तपाईँले त्यत्रो आन्दोलन गर्नुभयो, आन्दोलनमा अझै न्याय पाएनौँ भन्दैछन् आन्दोलनका पीडितहरूले।
छ
तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्छन् जनताले, सोधिरहेछन् नि, खोजिरहेछन् तपाईँहरूलाई। नयाँ पार्टी जन्म भइरहेछन् मधेसमा पनि, चुनौती त छ नि तपाईँहरूलाई।
होइन, त्यो पाएका छ, पाउन चाहिँ पाए होइन, पाउन चाहिँ पाए होइन। के छ भने अब यहाँ पीडितले बढी पाउनु पर्ने भन्ने किसिमको छ होइन, समग्रमा पाए होइन। अब जो शहीद परिवारहरू छ उहाँहरूले पनि अब जुन किसिमले अब यहाँ नेताहरूले केही कुराहरू अलिकता फल्स पनि बोलिदिए, यति उति पैसा तोकिदिए, ऊ गरिदिए, जागिर होइन लगायतको अनेक कुराहरू गरिदिए। अब त्यो सबै कुरा चाहिँ जागिर भन्ने बित्तिकै त हुन्न त होइन, त्यहाँ क्वालिफिकेसन चाहियो होइन, सिट हुनु पर्यो होइन, कस्तो मान्छेले केमा राख्ने भन्ने किसिमको, त्यस किसिमले गर्दाखेरि केही कुराहरू होइन अब पैसा तोकिदिया थियो होइन, दिए, अब पैसा त अब दिए, अब कसैले धेरै भनिदिए होइन, नभए मधेस सरकारबाट पनि होइन तपाईँको उहाँहरूलाई सम्मान चाहिँ दिएकै हो होइन, तपाईँ जति हुनुपर्ने हो होइन। एउटा चाहिँ कोही अब शहीद भएको छ होइन, त्यसलाई चाहिँ सन्तुष्टि किसिमले होइन हुन्छ नि, एउटा गएर तपाईँलाई के चाहियो होइन, के गरिदिँदा राम्रो हुन्छ त्यो अनुसार गरिदिँदाखेरि हो हो हो
तपाईँलाई समस्या के छ होइन, घरमा गएर तपाईँलाई समस्या के छ हामी छौँ भनिदिँदा पनि हुन्छ नि त।
हो
तर चुनावमा भोट माग्न जाने, पछि बिर्सिदिने, समस्या त्यही हो।
त्यही कुरा, त्यो कुरा चाहिँ गुनासो छ होइन। त्यो चाहिँ मधेसमा लगायतको चाहिँ शहीदहरूको होइन प्रति चाहिँ पुरा सम्मान भएन भन्ने किसिमको, तर उहाँहरूको योगदान छ होइन। अब मधेसमा खासै चाहिँ धेरै ऊ थियो, अनेक किसिमको विभेद थियो होइन, सरकारबाट विभेद छ, बजेटै कम छन् होइन, बजेट भए पनि त्यहाँ अर्कै किसिमको छन्। मधेसको चाहिँ मधेस नभयो त्यहाँ पहिलादेखि नै होइन, अब विभिन्न किसिमको उहरू छन्, तैपनि अहिले चाहिँ अब लाइन भइरहेछन् होइन, विकासहरू भइरहेछन्, बाटो साटो अनेक किसिमको होइन। नभए अब पहिला त हिलाम्य पुल थिएन, बाटो थिएन, सडक थिएन होइन, सदरमुकामहरू प्रायः जसो सबै बोर्डर छेउमा थियो होइन, यतातिर चाहिँ उत्तरी भेगमा थिएन, सबै बोर्डर छेउमै थियो प्रायः जसो।
अब तपाईँहरू हरेक सरकारमा मधेश केन्द्रित दलहरू कोही न कोही सहभागी हुनुहुन्छ। अहिले त लगभग सबै दलहरूले सरकारलाई समर्थन गरिराख्नु भएको छ, तर पनि सरकारको समर्थन गरेको दलले त सरकारप्रति गुनासो कम गर्नुपर्ने हो नि, तर गुनासो चाहिँ किन हुन्छ बारम्बार भन्ने प्रश्न तपाईँहरूलाई उठ्छ कि तपाईँहरूले घचघच्याउन सक्नु भएन कि होइन? तपाईँहरूको प्रधानमन्त्रीलाई भोट हाल्ने, सरकारलाई समर्थन गर्ने, केही थान मन्त्री ल्याउने र बस्ने मात्रै हो त?
यही हो यहाँको राम्रो कुरा के छ भने लोकतन्त्रको होइन यही खुबी हो कि सहीमा समर्थन होइन, कहीँ चित बुझेन भने विरोध गर्न पाइन्छ होइन। यो चाहिँ पिरो चाहिँ डिक्टेटरसिप त होइन नि, चित्त नबुझेको कुरा चाहिँ होइन त्यहाँ चाहिँ अब विरोध गर्न पाइन्छ, भन्न पाइन्छ होइन, मिलाएरै होइन। नभए चित्त नबुझे त बाहिर गयो भइगयो नि, तर बाहिर जान सक्ने अवस्था पनि छैन। अब केही कुरा भएन भने हाम्रो सम्बन्धित दलका पार्टी अध्यक्षहरू होइन मार्फत समय समयमा हाम्रो चाहिँ जुन अब प्रधानमन्त्रीदेखि लिएर अन्य ठुला जुन पार्टीका दलका नेताहरूसँग टाइम टाइममा इन्ट्रेक्सन होइन, अब केही गुनासा केही ऊ छ भने जब बैठकहरू चाहिँ बसिरहेको चाहिँ यहाँहरूले सुनिराख्नु भएको छ, यस्तो भएछ भने कार्यकर्ता, त्यसैले त्यस्तो चाहिँ असन्तुष्टि छैन। असन्तुष्टि भएको भए त बस्दै बस्दैन नि होइन, सन्तुष्टि चाहिँ छैन। अब टाइम टाइममा केही समस्या भयो सुनिएन भने होइन, माग त नै किसिम हुन्छ भने अब त्यो चाहिँ हल्का होइन कुरा चाहिँ आउँछ। तर त्यही हो, लोकतन्त्रमा चाहिँ बोलेर पनि होइन, समर्थन दिँदा दिँदा पनि होइन, बोलेर चित्त नबुझेको कुरा चाहिँ भन्न पाउँछ, यो भएन होइन, यस्तो हुनुपर्थ्यो भन्न चाहिँ पाउँछ, त्यही खुबी त हो।
अब यो 6 महिना सरकार बनेको 6 महिना पुरा भयो, 6 महिनामा सरकारको काममा सन्तुष्ट हुनुहुन्छ त? आफै सरकारमा सहभागी हुनुहुन्छ?
त्यही मैले अघि नै यहाँले भने जस्तै विविध कारणले गर्दाखेरि सरकारको गर्ने काम जुन एभ्रिडे निड्सको होइन, दैनिक काम चाहिँ जुन सरकार चाहिँ हुनैपर्छ होइन, त्यो गर्नै पर्छ। जुन किसिमको होइन गर्न चाहिरहेछ विविध कारणले गर्दाखेरि सरकारले चाहेको होइन सम्पूर्ण चाहिँ उहरू चाहिँ प्रगतिहरू विभिन्न समस्याहरू छन्, त्यो चाहिँ गर्न सकेको चाहिँ अवश्य पनि छैन। र विविध कारण मैले भनिसकेँ होइन, अब कहीँ चाहिँ ब्युरोक्रेसीको पनि समस्या छन् भनिदिइरहेछन् होइन, अनेक किसिमको छ नि त तपाईँको होइन। अब अहिले वैदेशिक रोजगारी सिस्टम छन्, रोजगारी छैन होइन। अहिले अब बाहिर होइन के कस्तो छ भने अब युवा नेपालमै नटिक्ने होइन, ल
तर टिकाउने त सरकारले हो नि सर, होइन? तपाईँहरू संसदमा हुनुहुन्छ, कानुन बनाइदिने, सरकारले रोजगारी सिर्जना गर्नका लागि कामहरू अगाडि बढाउने, यो हेर्दै गर्दा भन्दै गर्दा 2/3 नजिकको सरकार, अझ पहिलो दल र दोस्रो दल मिलेर बनेको सरकारले नै काम गर्न सकेन भने कसको विश्वास गर्ने?
होइन काम हुन्छ, काम चाहिँ सबैको योजनाहरू अब तत्कालै चाहिँ छुमन्तर रहेन, जादुको ऊ चाहिँ छैन, बिग्रेको ऊ चाहिँ बिस्तारै ऊ चाहिँ हुँदै जान्छन्। तर चाहिँ के भन्छ जनताले चाहिँ आशा चाहिँ लिनै पर्छ र यो सरकारले गर्छन्, किनकि यो चाहिँ एउटा थाहै किसिमको छ होइन, फु भन्न बित्तिकै ढल्ने खालको होइन ऊ पनि छैन। अब बाँकी अवधि यो सरकार चाहिँ टिक्छ होइन, र केही एजेन्डाहरू होइन विभिन्न कार्य उहरू चाहिँ गठन भइरहेछ होइन, त्यो अनुसार चाहिँ अब चाहिँ त्यो कामहरू चाहिँ हुन्छ, विकास निर्माणदेखि लिएर होइन राजनीतिक स्थायित्व होइन, अब त्यो कुराहरू छ। अब युवा लगायतको मान्छे के छ भने अहिले ग्लोबल भिलेजको सिस्टम, ग्लोबलाइजेसन होइन, विश्व नै एउटा चाहिँ गाउँ जस्तो होइन, भिलेज जस्तो भइसक्यो। त्यसैले अब कसै नेपालमै बस भन्दा पनि भन्दैन, नभए सचिव सरहको मान्छेहरू हेरिराख्नु भएको छ होइन। अस्ति अस्ति चाहिँ पिआरमा चाहिँ फलानु सचिवको पनि छ, उच्च कति राजीनामा दिए होइन, उच्च वर्गको मान्छेहरू पनि उहाँहरूलाई त अनेक टन्न सुविधा छ नि त, राज्यको सबै सुविधा छ होइन, सबै चिज सम्पन्न छ, तैपनि उहाँहरू जस्तो मान्छे किन चाहिँ नेपाल छोड्नु पर्यो?
पिआरको पछि लागिरहेछन्।
त्यो त्यसले गर्दा के छ भने अहिले चाहिँ यो विश्वव्यापीकरण भइसक्यो कुनै पनि देशको होइन। तपाईँ यसो हेर्नुहोस्, नेपालमै पनि बाहिरको मान्छेहरू आएर धेरै व्यापार बिजनेस होइन गरिरहेछन्। अब नेपालीहरू पनि जान पाउनुपर्छ, जाओस् घुमोस् होइन, र फेरि होइन फर्केर आउनुपर्छ होइन।
तर फर्किएनन्।
अहिले पनि ठुल्ठुलो तपाईँको चाहिँ व्यापार बिजनेसहरू हुन्छ भने प्रायः जसो तपाईँको बाहिरै बसेर आएको नेपालीहरूको नै ऊ छ होइन। जस्तै तपाईँको जुन उपेन्द्र महतोजीहरू हुनुहुन्छ नि होइन, उहाँ त अब एनआरएनको ऊ पनि भइसकेको मान्छे होइन, ऊ अहिले पनि अवैतनिक हुनुहुन्छ होइन रसिया बेलारुसको लागि।
अध्यक्ष भइसक्यो मान्छे।
अब उहाँहरूको त होइन यहाँ त अर्बौँ खर्बौँमा चाहिँ होइन लगानीहरू भइरहेछ नि त होइन। उहाँसँग भेट हुँदा पनि अब नेपाललाई शिक्षा प्लस होइन हस्पिटल होइन हेल्थ टुरिज्म बढाउनुपर्छ भन्ने किसिमको, कि अरू ठाउँमा चाहिँ जुन किसिमले होइन मान्छे घुम्न जान्छन्, उपचार गराउँछ, बढी पैसा खर्च गर्छन् भनेपछि त्यस्तो किसिमको चाहिँ बनाउनुपर्छ भन्ने किसिमको चाहिँ अवधारणाको साथहरू उहाँहरू चाहिँ अब बसिराख्नु भएको छ। त्यसैले चाहिँ भविष्यमा राम्रो हुन्छ। अब जति पैसै नभएपछि नेपालीसँग बाहिरबाट कमाएर आएपछि आउँछन् त नेपाल जस्तो स्वर्ग फेरि अरू छैन, जति पैसा भए पनि नेपाल जस्तो आनन्द नि अरू देशमा छैन नि। यहाँहरूको पनि सबैको मान्छे छ होइन, के कस्तो चाहिँ त्यहाँ चाहिँ बाहिर बस्नेहरूको चाहिँ अवस्था हुन्छ नि, जान बित्तिकै होइन घर गाडी सब बिराइदिन्छन्, जिन्दगीभर कमायो होइन, आउने बेला ऊ फर्किन सक्ने अवस्था हुँदैन। र जो मान्छे चलाकी गर्यो भने कमायो र टाइममै पैसा नेपालमा सेन्ड गर्यो भने उसको धेरै राम्रो छ नि, धेरै छ नि।
तर त्यहाँ बस्ने मान्छेहरू फर्किँदैनन्। अहिले विदेश नै मान्छेहरूको रोजाइ बन्यो। तपाईँ राजनीतिमा लागेको कति वर्ष भयो?
मेरो त अब धेरै छैन भएको, त्यही 2, 4, 5 वर्ष भयो, 5 वर्ष जति भयो,
तपाईँ राजनीतिमा जस्तो यहाँ त 40, 45, 50 वर्षसम्म राजनीति गरेका मान्छेहरूले देश किन बनाउन सकेनन् भन्ने प्रश्न उठ्छ कि तपाईँ यो राजनीतिमा आइसकेपछि तपाईँ सोच्नुहुन्न कहिले यो राजनीति के रहेछ? यति धेरै सत्तामा बसेका, एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटिसम्म प्रधानमन्त्री भएका नेताहरूले देश चाहिँ किन बनाउन सकेनन् जस्तो लाग्छ? संसदमा तपाईँ कहिले बोलिराख्नु भएको हुन्छ, यसो भएन उसो भएन भनिराख्नु भएको हुन्छ, हामी सुनिरहेको हुन्छौँ, तर रहेछ केही हो।
त्यही हो। वास्तवमा अघि नै पनि मैले त्यो कुरा भनेको थियो। अब जनतामा जबसम्म यसको एउटा खाका तयार गरेर होइन, स्रोत एउटा सुविधा पनि हुनु पर्यो र जबसम्म यसको एउटा रोड म्याप होइन, कामको फ्रेमवर्क चाहिँ गरेर सबै ठाउँमा यो साल के गर्ने वा एउटा दुईवटा मात्र नेपालीभरि गर्ने भन्ने किसिमको चाहिँ लिएर गयो भने राम्रो हुन्छ। अब यसको लागि रोड म्याप तयार गरेर नै विकासको निर्माण लगायत अन्य सेक्टरको गरेर गयो भने हुन्छ। नभए त्यत्तिकै समग्रमा सबै गर्दाखेरि केही पनि हुँदैन होइन, अनि त्यसको रिजल्ट पनि आउँदैन होइन। अब त्यो चाहिँ गर्नुपर्ने हो र अब गर्छन्। अब चाहिँ अलिकता मेन कुरा के हो भने नेपाल अब यति चारचोटि पाँचचोटिको त तपाईँले चाहिँ नेतृत्व कुरा गरिसक्नुभयो कि नि अहिलेसम्म होइन, तपाईँको हाम्रो होस ऊ भएदेखि वा चाहिँ 46 पहिला पनि त्यस्तै थियो होइन। यतातिर अहिलेसम्म कुनै प्रधानमन्त्रीले होइन, कुनै पनि नेपाली उसको चाहिँ 5 वर्ष चाहिँ प्रधानमन्त्रीले सरकारै चलाउन पाएको छैन। हेर्नुहोस् न, अब यो 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्ष एकजनाले कार्यकाल गर्न पाएपछि होइन, हेर्नुभएछ कहिले 2 महिनामा होइन, 4 महिनामा, 6 महिनामा यस किसिमले सरकार परिवर्तन भइरहेको हुन्छ, नेतृत्व परिवर्तन हुन्छ भने स्थायी रूपमा कम्तीमा 5 वर्ष, जस्तै भारतहरू लगायत अरू अन्य देशहरूमा छ नि त, कम्तीमा स्थायी रूपमा 5 वर्ष चाहिँ काम गरे पाए उसको रिजल्ट आउँछ क्या, फिडब्याक आउँछ। अब नाउँको लागि मात्रै पिएम हुन्छ होइन, मन्त्री हुन्छ, कार्यकाल हेरिराख्नु भएछ। अब यति यही 2 वर्षमा कतिचोटि प्राइम मिनिस्टरको ऊ भयो होइन, 4 चोटि त हामीले त्यहाँ भोटिङ सोटिङ गरिसक्यो, 5 चोटि होइन, त्यस्तो हुन्छ होइन। अब त्यस्तो छ। त्यसैले अब अलिकता स्थिर सरकार छ, यो सरकारबाट हामीले र जनताले पनि आशा राखेको छु कि चाहिँ केही हुन्छ कि भन्ने किसिमको र चाहिँ गर्नु पनि पर्छ। अब स्थायी नभए त यस्तो अलिकता स्थिर सरकार किन बस्छ र अब भविष्यमा निकट भविष्यमा जुन अब अझै अब बाँकी छ 2 वर्ष भयो 3 वर्षपछि 84मा हुँदाखेरि जनताहरू पनि सजग हुनुपर्ने हुन्छ कि, हो कि होइन? यस्तो चाहिँ अब घुमाउ अरू बेलामा चाहिँ नेतालाई गाली गर्ने, मैले यस्तो हेर्दाखेरि त जनतैको हातमा हो नि होइन। ऊ मलाई नजिताएको भए वा कुनै चाहिँ खराब नेता छ भने जुन हामीले भनिएको छौँ यो ओभर सो भनेपछि त ऊ जितायो कसले? भोटिङबाट हो नि त। अब
तर अरू बेला 364 दिन चाहिँ गाली गर्ने, एक दिन चाहिँ फेरि उही नेता चुन्ने,
त्यही त्यो चाहिँ जिम्मेवारी चाहिँ रिस्पोन्स जनताले पनि लिनुपर्छ। अब चाहिँ छान्दाखेरि राम्रो होइन नेता होइन ऊ गरेको अब यति वर्ष भयो होइन ऊ गर्ने भयो, त्यहाँ छान्दाखेरि राम्रो छानेर पठायो भने त यहाँ राम्रो भइहाल्छ नि त होइन, निस्कल्छ होइन। त्यस किसिमले
तर ती नेताहरू आउँछन् फेरि, समस्या त्यहाँ छ नि।
त्यो चाहिँ अब जनताहरू पनि अहिले अब एलर्ट भइरहेछ, हुनुपर्छ होइन। चुनावको बेलामा त्यहाँ राम्रो छान्यो भने अवश्य पनि होइन। अब मैले केही चाहिँ प्रण लिएर आएको छु, केही बच्चा गरेको छु, हो कि होइन, र मैले अझ संसदमा त्यो अब जनताको आवाज उठाइदिएन भने होइन, जनता त मेरो क्षेत्रको जनताले त वाच गरिरहेको हुन्छ नि। मैले
जिताएर पठाएको
पठाएको जनप्रतिनिधिले संसदमा के गरेको छ त होइन। हामीले मेन त अब चाहिँ विधि विधान नियम कानुन बनाउने हो, त्यसपछि मात्र चाहिँ विकास निर्माणको लागि चाहिँ कुरा गरिदिनु, मेरो क्षेत्रमा यो भएन ऊ भएन बनाउने त त्यहाँको चाहिँ पालिकाहरूलाई अधिकार दिएछ नि त, प्रदेशलाई दिएछ नि। हाम्रो डाइरेक्ट ऊ छैन, हाम्रो त केही पनि बजेट छैन, हाम्रो त वडाध्यक्ष होइन जतिको पनि ऊ छैन के 1000 पनि साइन गर्ने ऊ छैन नि। बिचमा हाम्रो लागि चाहिँ एउटा चाहिँ संसदीय विकास कोष बनेको एउटा चाहिँ ऊ गरिएको थियो, त्यसमा पनि मुद्दा सुद्धा परिरहेछ भने अब त त्यो हुँदा पनि अब बालेनजीहरू लगायतले चाहिँ कमेन्ट गरिसक्यो, बल्ल चाहिँ मान्यहरू होइन वडा अध्यक्षको चाहिँ होइन स्तरमा आयो भनेको त्यो होइन।
त्यो पनि पाउनु भएको छैन।
अब जनताको विभिन्न चाहना मागहरू छन्, हाम्रो प्रतिनिधि मार्फत केही छैन भने हामीले केन्द्रबाट पनि भनेर होइन यो मेरो क्षेत्रमा चाहिँ एकदम डुबान क्षेत्र हो होइन, पुल भएन सडक भएन भने आवाज उठाइदिनु, त्यो पैसा पठाइदिन्छन् होइन, त्यो पालिका स्तरमा पठाए हुन्छ होइन, प्रदेश मार्फत चाहिँ कानुन चाहिँ डाइरेक्ट हाम्रो मार्फत चाहिँ हुँदैन। र जनताको अपेक्षा के चाहिँ विकास चाहिँ होस् होइन, मेन विकास। अब नियम कानुन त हाम्रो कामै हो होइन, बन्दै गएपछि यतातिर चाहिँ कमै हुन्छ। अहिले सचेत वर्गले मात्र चाहिँ कस्तो कानुन बनाउँछ, जस्तै अहिले चाहिँ शिक्षा होइन विद्यालय शिक्षा ऐन छ नि होइन, म त्यस समितिको सदस्य छु होइन, भर्खरै चाहिँ हाम्रो प्रदेशतिर पनि इन्ट्रेक्सन गएर होइन विभिन्न चाहिँ सम्बन्धित होइन त्यसको चाहिँ व्यक्तित्वहरूसँग होइन इन्ट्रेक्सनहरू गरिरहेको छु, प्रदेशहरूमा पनि गरेँ होइन, सरकारसँग पनि उ गरिरहेको छु। अब
तर ढिला भयो, तपाईँहरूले समितिमा बसेर प्रभावकारी काम गर्नु भएन, समितिमा सदस्यहरू उपस्थित नै भएनन् भनेर सभामुख आफै भन्दै हुनुहुन्छ।
होइन बिचमा त ग्याप भएको बेलामा भयो, छुट्टी भनेपछि त होइन तपाईँ स्कुलमै छुट्टी भनिसकेपछि नि अनि पछि चाहिँ कोही सरले ल ट्युसन पढाउँछु भनेपछि विद्यार्थी आउँछन् आउँदैनन् त केही दिन हुन्छ। अहिले सबैजना आइसके होइन, अब छुट्टी हुन बित्तिकै तपाईँ दसैँ तिहार थियो होइन, अब जानुपर्ने हुन्छ, क्षेत्रमा पनि गएन भने मुखै हेर्न पाएन होइन, जितेर गएपछि त हाम्रो प्रतिनिधिको होइन सांसदको त मुखै हेर्न पाइनँ भनेर पनि भन्छन् होइन।
फर्किँदै फर्किएन।
अब त्यस्तो छ, त्यसैले जानुपर्ने पर्ने हुन्छ। बिचमा चाहिँ अब मेसेजहरू गएर सबैजना आइसकेका छन्। अहिले चाहिँ दमादम सधैँ जस्तो होइन 3टा 4वटा 5वटा 6वटासम्म समितिको चाहिँ बसेको र त्यसैले अब निजामती कर्मचारी ऐन पनि होइन लगायतको अब यही सन्दर्भबाट चाहिँ 15-16वटा चाहिँ विधेयक होइन तयारी हालतमा छ। अब यो चाहिँ
शिक्षा विधेयक चाहिँ कहिले ल्याउनुहुन्छ तपाईँहरूले, कहिले पारित गर्नुहुन्छ समितिबाट?
अब होइन यसपालि हामी पेस गरिदिन्छु। अब त्यहाँ के थियो भने 53 वर्ष होइन 2028 सालमा आएको शिक्षा ऐन धेरै लामो भयो कि अहिले तपाईँको 81मा 53 वर्षपछि आउनुभएपछि विभिन्न किसिमको समस्याहरू थियो होइन। त्यहाँ 21 प्रकारको त शिक्षकै हुँदो रहेछ होइन। हेर्नुहोस्, शिक्षक चाहिँ एउटा थायी र अस्थायी हुनुपर्ने हो कि होइन, विद्यालय कर्मचारी लगायत ल सबै शिक्षकलाई गर्दाखेरि 21 प्रकारको शिक्षक हुँदो रहेछ। अब सबैको होइन यसरी त्यो बाल अहिले त त्यो तपाईँको चाहिँ त्यो बाल विकासको पनि छैन, हेर्नु कस्तो ऊ छ हेर्नु त, तिनीहरूलाई चाहिँ 2000देखि 1000देखि खटाउँदा खटाउँदा बल्ल अहिले पनि अस्तिसम्म जाँदाखेरि 10,000भन्दा बढ्ता अझै पनि छैन, जबकि श्रम ऐन लागू भएर होइन 17,500भन्दा कुनै पनि श्रमिकलाई चाहिँ
बाल विकास।
काममा लगाउन पाइँदैन।
लाउनु पाइँदैन। उसले कहीँ उजुर गर्यो भने उसले चाहिँ अदालतले वा चाहिँ श्रम उसले अदालतले पनि त्यो तुरन्त चाहिँ त्यति चाहिँ दिनु 17,500 भन्दा कममा चाहिँ कुनै पनि नेपालीलाई काममा लाउनु पाउँदैन भन्ने तोकिसकेको छ नि त। तैपनि 10,000मा होइन विद्यालय कर्मचारीहरू होइन तपाईँको यो बाल विकास शिक्षकहरू होइन अझै पनि काम गरिरहेको।
काम गरिरहेछन्।
त्यस यथावत कुराहरू धेरै थियो। अब यसमा के थियो भने अलिकता ढिलो के भयो भने 152वटा चाहिँ त्यसमा चाहिँ संशोधन होइन संशोधनकर्ता मानिएको 152 जनाको अनि 1778 संशोधन बुन्दामा 1778वटा चाहिँ बुन्दामा संशोधन भएको हुनाले अब तपाईँको सबै सरकारवालाले बोलाउनु पर्यो होइन। संशोधन गर्दा गर्दा अब चाहिँ करिब करिब हामी अब टुङ्गोमा पुग्न लागेको छु। तपाईँको हाम्रो करिब 99वटा चाहिँ बैठकमा होइन शिक्षा समिति लगायतको त्यो समितिको बैठकमा 31 दिन विद्यालय शिक्षाको चाहिँ त्यो विधेयकमा नै छ, 31 दिन हामीले गरिसकेका छौँ।
छलफल गरिसक्नु भएको छ। अब अन्त्यमा संविधान संशोधनको कुरा उठिरहेको छ, तपाईँहरूको संशोधनको मेन मुद्दा चाहिँ के हो?
अब करिब यस्तो छ। अब यो बडा यो अलि जटिल प्रश्न पनि गर्नुभयो। 2072 सालमा जब संविधान चाहिँ घोषणा हुँदाखेरि नमुनाको चाहिँ संविधान होइन कुनै त्रुटि छैन हो कि भन्ने किसिमको चाहिँ कुरा आएर होइन त्यसमा चाहिँ यो चाहिँ संविधान चाहिँ घोषणा भएको हो र त्यस्ताका त्यो 72 असोज 3 गते होइन मधेस वादी दलहरूको चाहिँ हस्ताक्षर छैन, सहमति छैन त्यसमा, तर पूर्ण बहुमतले चाहिँ गरे। त्यसमा त्यतिखेर त मधेसमा आन्दोलन चलिरहेको थियो होइन, त्यतिखेर मधेसमा नाकाबन्दी लगायतको कुराहरू थियो नि त 6 महिना त्यो चलिरहेको थियो।
आन्दोलन चलिरहेको थियो।
तैपनि अब देशको जुन देशमा बसेपछि संविधान लागू भएपछि अब संविधान मेन कानुन हुन्छ होइन, मान्नै पर्ने हुन्छ होइन, मान्दै आयो। अब समय सबज के छ भने नेपालको संविधान होइन परिवर्तनशील छ, त्यहाँ लेखेकै छ होइन, एकदम त्यो अकाट्य हुने छैन होइन भन्ने छैन। 10-10 वर्षमा चाहिँ संविधानमा लेखेकै छ होइन, 10 वर्षमा चाहिँ संविधानलाई पूर्वावलोकन होइन गर्ने, अब केही सुधार गर्नुपर्छ। त्यसैले अब 9 वर्ष भइसक्यो होइन, 1 वर्ष भने ऊ छ, अब 10 वर्षपछि केही त्यस्तो ऊ छ भने होइन, अब 10 वर्षमा त एक ऊ भन्छ नि त होइन डिकेट होइन, त्यसैले अब चेन्ज भइसक्यो, 10 वर्षमा धेरै कुराहरू चेन्ज भइसकेका हुन्छ। त्यसैले अब केही
यो तपाईँहरूले समिति बनाउनु भएको छ, यसबाट समीकरण बनेर तपाईँहरू एकै स्वरमा त्यसो भए एउटै एजेन्डा लिएर संविधान संशोधनमा जानुहुन्छ।
होइन हाम्रो छ। यदि संविधान हाम्रो माग त यथावत थियो नि, मधेसको त धेरै मागहरू त होइन पहिलादेखि नै मधेसको मामलाको धेरै उहरू थियो होइन, जुन विभेदको कुराहरू त छँदै थियो, त्यो माग पुरा भएन, समेटिएन भन्ने किसिमको चाहिँ पहिलादेखि थियो होइन। अब यतातिर चाहिँ होइन पूर्ण रूपमा छ होइन। अब त्यतिखेर एकचोटि त संविधान सभा नै होइन 5 वर्षको सट्टा 7 वर्षमा पनि नबनेर फेरि उ भएको हो नि त होइन, दोस्रोपट्टि भएर भएको हो।
दोस्रो पटक गर्नु पर्यो।
त्यो पनि गर्ने बेलामा पुरा संविधान सभाबाटै नभएर होइन केही संविधान विज्ञहरूको होइन राखेर होइन त्यतिखेरको चाहिँ होइन अलिक फास्ट ट्र्याक जस्तै बनाएर त्यो पास भएको हुनाले केही कुरो छ। अब त्यो चाहिँ आवश्यकता अहिलेको सरकारलाई पनि फिल भएर चाहिँ हामीलाई त मधेसको मान्छेहरूलाई र मधेसवादीहरूलाई पहिलादेखि नै होइन विरोध पनि गरेको हो र चाहिँ हाम्रो मागहरू चाहिँ अब चाहिँ संशोधन हुँदाखेरि अब उहाँहरूलाई पनि खुट्किया छ चाहिँ वास्तवमा चाहिँ केही कुराहरू संशोधन गर्नुपर्छ होइन। त्यतिखेर चाहिँ हाम्रो माग मुद्दा पनि यही बेला हो होइन, त्यो पनि इन्क्लुड गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग मुद्दा हो र चाहना हो।
हस्, धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि होइन आफ्नो कुरा चाहिँ राख्न चाहिँ पाउन पाएँ होइन। त्यसको लागि यहाँलाई पनि धेरै धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ मधेश केन्द्रित दलहरू एक ठाउँमा जुट्नका लागि अर्थात् समीकरण बनाउनका लागि कार्यदल वार्ता समिति बनाएर अगाडि बढिरहेका छन्। यो आवश्यकता किन आयो भन्ने प्रश्नमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।